माफियाले कब्जा जमाएको बालुवाटार स्थित प्रधानमन्त्री निवासको जग्गामा राष्ट्रिय झण्डा गाड्न पुगेका विवेकशील नेपाली दलका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार बिहान सरकारी जग्गा भूमाफियाको कब्जामा परेपछि त्यसको विरोधमा प्रधानमन्त्री निवास पछाडि रहेको जग्गामा राष्ट्रिय झण्डा गाड्न पुगेका विवेकशील नेपाली दलका अध्यक्ष उज्जवल थापासहित एक दर्जन बढी नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवास र सभामुखको निवास पछाडि रहेको सरकारी जग्गा भूमाफिया मार्फत सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलको नाममा समेत बिक्री गरिएपछि त्यसको विरोधमा विवेकशील नेपाली दलका नेता कार्यकर्ता स्थानीय सहित विरोधमा उत्रिएका थिए। उनीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिने क्रममा उनीहरूले सार्वजनिक जग्गामा राष्ट्रिय झण्डा गाड्न पाउने नागरिकको हकमाथि हनन भएको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए।
सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो। सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो। सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो। राष्ट्रिय झण्डा गाड्न पाउनुपर्छ।
विवेकशील नेपाली दलले प्रधानमन्त्री निवास छेउकै सरकारी जमिन भूमाफियाले कब्जामा लिएको विरोधमा प्रदर्शन सुरु गरेको हो। देशभरका सरकारी जग्गा भूमाफियाको कब्जामा पर्न नदिन सबै सरकारी जग्गामा राष्ट्रिय झण्डा गाड्ने अभियान सञ्चालन गर्नु परेको दलका अध्यक्ष थापाले जानकारी दिनुभयो।
114 रोपनी जग्गा जुन सरकारी जग्गालाई भूमाफियाले भनौँ न आफ्नो हातमा लिन खोजेकोमा हामीले चाहिँ अब देशभरिको सार्वजनिक जग्गा जुन हाम्रो आफ्नो राष्ट्रिय सम्पत्ति हो त्यसमा चाहिँ नेपालको झन्डा, अरू झन्डा होइन, नेपालको झन्डा गाडेर त्यो जुन ओपन स्पेस छ, जो खुला मैदानलाई जोगाउँ र आम नागरिकले अब यो जिम्मेवारी लिनु पर्यो।
कम्युनिस्ट नेपाली नेताहरू नै को नाम मजाले उठिसकेको छ। उहाँहरूले चाहिँ कुनै एउटा वीरताको रूपमा, पुरस्कारको रूपमा अथवा चाहिँ माफियाहरूलाई सहयोग गरे बापत पुरस्कारको रूपमा त्यस्ता जग्गाहरू प्राप्त गरेको पनि सुनिएको छ। त्यही भएर अब यो हुन दिइँदैन। सरकारी जग्गा भनेको चाहिँ नागरिकहरूको जग्गा हो। त्यसमा नागरिकहरूले चाहेको कुराहरू पर्छ।
र प्रधानमन्त्रीज्यूलाई एउटा हाम्रो सन्देश के हो भन्दाखेरि उहाँ आफैले पनि भ्रष्टाचारलाई म सहन्न भनेको हुनाले उहाँकै घर अगाडिको 114 रोपनी जग्गा होइन कर्मचारीदेखि लिएर अहिले त अख्तियारसम्मको पनि संलग्नता भएको सुनिएको आएकोमा उहाँले त्यो भ्रष्टाचार विरुद्धमा लाग्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न पनि सोध्न चाहन्छौँ।
त्यहाँ पार्कहरू बन्नुपर्छ, सृजनात्मक कामहरू पर्छन्। यो हामी चाहिँ अब यो देशमा माफिया तन्त्र हामी यो देशमा चल्न दिँदैनौँ। त्यही भएर सरकारी जग्गा नागरिकको जग्गा हो र सरकारी जग्गामा हामी राष्ट्रिय झन्डा फहराउँछौँ भन्नको लागि आज हामी चाहिँ यो बालुवाटारको यो ठाउँमा आइपुगेका छौँ। यो विभिन्न चाहिँ पार्कहरू आइपुगेको छ, माथि रहदारी पुगेको छ।
सरकारको केन्द्रबिन्दुबाट सुरु भएको छ, किनकि यो त प्रधानमन्त्री निवास, सभामुख निवास र प्रधान न्यायाधीश निवासकै जग्गा भनौँ न, यो 114 रोपनी यो जग्गा यहाँ अगाडिको जग्गामै हामीले आफ्नो राष्ट्रिय हक, आफ्नो राष्ट्रिय स्वामित्व हामीले देखाउन सकेनौँ भने त नेपालभरि हामीले गर्न सक्दैनौँ। र एकचोटि यो यहाँबाट यो आगो बलेपछि यो नेपालभरि चाहिँ अब भूमाफिया विरुद्धमा चाहिँ एउटा लोकतान्त्रिक सञ्जाल बन्नेछ, नागरिकहरूले आफ्नो विवेक प्रयोग गर्दै चाहिँ अगाडि बढ्नेछ।
दलका नेता कार्यकर्ताहरूले बालुवाटारमा रहेको 114 रोपनी सो जग्गा भूमाफियाबाट फिर्ता लिएर नागरिकका लागि उपयोग गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। उनीहरूले सरकारी जग्गा नेताहरूको नाममा आएको पाइएको उल्लेख गर्दै नेता हुन् कि भूमाफिया भनी प्रश्न पनि गरेका थिए।
देशमा लुट तन्त्रले हामीलाई ढाल्नेछ।
उनीहरू नै कम्युनिस्टको धन्दामा लाग्नुपर्छ। यो सरकारी जग्गामा नागरिकहरूका लागि पार्ट यो सरकारी जग्गा हो र यो सरकारी जग्गामा नेपाल
सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो। सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो। सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो। राष्ट्रिय झण्डा गाड्न पाउनुपर्छ।
रहँदाखेरि चाहिँ अब माफियाहरूलाई हामी यो चाल चल्न दिँदैनौँ।
यसको उद्देश्य के हो?
सरकारी जग्गा पनि आफ्नो नाममा पारिसक्यो र माफिया नागरिकहरूको लागि प्रयोग हुनुपर्छ।
कार्यक्रम एकदम सिम्पल छ।
एउटा यो भयो। त्यसपछि अर्को आह्वान, हामी
114 रोपनी जग्गा जुन सरकारी जग्गालाई भूमाफियाले भनौँ न आफ्नो हातमा लिन खोजेकोमा हामीले चाहिँ अब देशभरिको सार्वजनिक जग्गा जुन हाम्रो आफ्नो राष्ट्रिय सम्पत्ति हो त्यसमा चाहिँ नेपालको झन्डा, अरू झन्डा होइन, नेपालको झन्डा गाडेर त्यो जुन ओपन स्पेस छ, जो खुला मैदानलाई जोगाउँ र आम नागरिकले अब यो जिम्मेवारी लिनु पर्यो।
कम्युनिस्ट पार्टीको नेताहरू नै को नाम मजाले लिन सकिन्छ। उहाँहरूले चाहिँ कुनै एउटा वीरताको रूपमा, पुरस्कारको रूपमा अथवा चाहिँ माफियाहरूलाई सहयोग गरे बापत पुरस्कारको रूपमा त्यस्ता जग्गाहरू प्राप्त गरेको पनि सुनिएको छ। त्यही भएर अब यो हुन दिइँदैन। सरकारी जग्गा भनेको चाहिँ नागरिकहरूको जग्गा हो। त्यसमा नागरिकहरूले चाहेको कुरा हुनुपर्छ, त्यहाँ पार्कहरू बन्नुपर्छ, सृजनात्मक काम हुनुपर्छन्।
र प्रधानमन्त्रीज्यूलाई एउटा हाम्रो सन्देश के हो भन्दाखेरि उहाँ आफैले पनि भ्रष्टाचारलाई म सहन्न भनेको हुनाले उहाँकै घर अगाडिको 114 रोपनी जग्गा होइन कर्मचारीदेखि लिएर अहिले त अख्तियारसम्मको पनि संलग्नता भएको सुनिएको आएकोमा उहाँले त्यो भ्रष्टाचार विरुद्धमा लाग्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न पनि सोध्न चाहन्छौँ।
यो र हामी चाहिँ अब यो देशमा माफिया तन्त्र हामी यो देशमा चल्न दिँदैनौँ। त्यही भएर सरकारी जग्गा नागरिकको जग्गा हो र सरकारी जग्गामा हामी राष्ट्रिय झन्डा भन्नको लागि आज हामी चाहिँ यो बालुवाटारको यो ठाउँमा आइपुगेका छौँ। यो विभिन्न पार्टीहरू हामी पुगेछौँ, साथीहरू अझ आइपुग्दै हुनुहुन्छ।
सरकारको केन्द्रबिन्दुबाट सुरु भएको छ, किनकि यो त प्रधानमन्त्री निवास, सभामुख निवास र प्रधान न्यायाधीश निवासकै जग्गा भनौँ न, यो 114 रोपनी यो जग्गा यहाँ अगाडिको जग्गामै हामीले आफ्नो राष्ट्रिय हक, आफ्नो राष्ट्रिय स्वामित्व हामीले देखाउन सकेनौँ भने त नेपालभरि हामीले गर्न सक्दैनौँ। र एकचोटि यो यहाँबाट यो आगो बलेपछि यो नेपालभरि चाहिँ अब भूमाफिया विरुद्धमा चाहिँ एउटा लोकतान्त्रिक सञ्जाल बन्नेछ, नागरिकहरूले आफ्नो विवेक प्रयोग गर्दै चाहिँ अगाडि बढ्नेछ।
नागरिकको हो, नागरिकको हो। राष्ट्रिय झण्डा गाड्न पाउनुपर्छ।
पाउनुपर्छ, पाउनुपर्छ।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.